imagekhabar.com।
संविधानले दलहरू थोरै भए मुलुकमा राजनीतिक स्थिरता हुने कल्पना गरेको थियो, जसलाई राजनीतिक दल सम्बन्धी ऐन 2073ले राष्ट्रिय र क्षेत्रीय दलहरूको व्यवस्था गरेको छ। यसैगरी थ्रेसहोल्डको व्यवस्था अनुरूप प्रत्यक्ष एक सिट र समानुपातिकतर्फ देशभरि खसेको कुल मतको कम्तीमा 3% प्राप्त गरेका दललाई मात्र राष्ट्रिय दलको मान्यता दिने व्यवस्था छ। संविधानले नै दल जोड्ने पुलको काम गर्दा पनि देशलाई अस्थिरतातर्फ धकेल्ने प्रयत्नहरू भइरहेका छन्।
46 सालपछि पनि गिरिजाप्रसाद, कृष्णप्रसाद भर्सेस गणेशमान होइन, मारामार झगडा भयो, के के भयो, पार्टी नै फुटेपछि शेरबहादुर देउवा पार्टी नै फुटाएर गए, फेरि आए होइन। यस्तो यो त्यहाँभित्र पनि त्यति बेला कङ्ग्रेसले पनि संस्थागत बनाऊ, मिलेर जाउँ भन्नेतिर लागेनन्, झगडामा लागे। त्यसले गर्दाखेरि फेरि अस्थिरताको बाटो बनाइदिनु भयो।
वर्गीय विभेदको अन्त्य, न्यायपूर्ण उत्पादन प्रणाली, उत्पादनका साधनमा श्रमजीवीहरूको पहुँच, मानव अधिकारको प्रत्याभूति, गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, शान्ति, सुरक्षा जस्ता आधारभूत कुराहरूको सहज आपूर्ति होस् भन्ने सर्वसाधारणको अपेक्षा हो। तर गुट र फुटको राजनीतिले गर्दा जनसेवी नेताको जन्म हुन सकेको छैन।
नेपालमा राजनीतिक पार्टी बन्ने प्रक्रिया, त्यहाँ सहभागी हुने प्रक्रिया, त्यहाँ सहभागी हुने नेता व्यक्तिहरू चाहिँ अहिले पनि थिर भइसकेको छैन। अब यो थिर कहिले हुन्छ भन्न सकिँदैन होइन, यसले टाइम लिन्छ। इन्डियामा अझै थिर भइसकेको छैन। तर राजनीति के छ भने अहिले यस्तै छ, अन्यल, अराजक, अस्थिर होइन, असमञ्जसमा नै बित्छ जस्तो लाग्छ मलाई। राजनीतिका अगाडिका बाटाहरू पनि सफा छैनन्।
जनताका समस्या, राजनीतिक उल्झनको जरो दलहरूको जन्मसँग जोडिएको हुन्छ। यहाँ राजनीतिक दलहरूको निर्माण र तयारी बिनै फटाफट हुने परिवर्तनले गर्दा अस्थिरता बढ्दै गएको हो।
हरेक कुरा चाहिँ हाम्रो मुलुकमा चाँडो चाँडो परिवर्तन भएको छ। 7 सालको क्रान्ति पनि एकाएक भनौँ न एक दुई वर्षभित्रमा अथवा आन्दोलन 7 सालको क्रान्ति भयो त 2-3 महिना 4 महिनाभित्रमा सबै कुरा राणाशाही खत्तम भएन। ल नेपाली कङ्ग्रेसको गठन, कम्युनिस्ट पार्टीको गठन गरेको 1-1.5 वर्ष 2 वर्षभित्रमा परिवर्तन भयो। अनि एकाएक हामी चाहिँ त्यो पुरातनवादी एकदम कट्टर, त्यो केही नभएको अन्धकारबाट उज्यालो भयो। एकाएक 7 सालले ढोका खोलिदियो, भत्तै बाटो आइदियो, एउटा भत्तै आइदियो, आयो सारा आयो। अनि त्यता भयो। अनि हाम्रो राजनीतिक दलको नेताहरूमा त्यो परिपक्वता, म्याचुरिटी थिएन। र अर्को फ्याक्टर के थियो भने हामीले त्यति बेला चाहिँ 7 सालमा चाहिँ राजतन्त्रलाई फेरि फर्काएर ल्यायो।
अब राजनीतिक दलहरूको काँधमा राजनीतिक विचारधारा, सङ्गठन, सङ्गठित कार्यकर्ता, आम जनता र प्रणाली निर्माण तथा संविधानको संरक्षणको जिम्मेवारी छ, जसका लागि स्थिर सरकार चाहिन्छ।
हिजोको दिनमा तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ सत्ता आफ्नो हातमा लिँदा अब गिरिजाप्रसाद कोइराला उठेर बोल्दा मान्छेहरूले पत्याए नि होइन, माओवादीले पत्याए, अरूले पत्याए। त्यसले गर्दा अहिले त्यसैले अहिले के छ भने अहिलेको नेपालमा तमाम कमी कमजोरीको बावजुद पनि नेताहरू चाहिँ या चाहिँ पार्टीहरू मिल्नुको विकल्प छैन। नेताहरू मिल्न नसक्लान्, पार्टीहरू मिल्नुको विकल्प छैन। अहिले धेरै आशा लाग्दो र चाहिँ एकदम चाहिँ उज्यालो भविष्य म अगाडिको बाटो देख्दिनँ नेपालमा।
राजनीतिक अस्थिरताको सम्बन्ध कानुनी राज्यसँग पनि रहेको हुन्छ। जुन देशमा कानुनी राज्य बलियो हुन्छ त्यहाँ नीति केन्द्रित राजनीति हुन्छ र जहाँ कानुनी राज्य कमजोर हुन्छ त्यहाँ व्यक्तिकेन्द्रित राजनीति हुन्छ। व्यक्तिकेन्द्रित राजनीतिले गुट उपगुटलाई जन्माइरहन्छ अनि देश सधैँ अस्थिरताको भूमरीमा फँसिरहेको हुन्छ। इमेज समाचारका लागि एलबी विश्वकर्माको report.
For more news and updates, subscribe, like and follow